दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणले बदलिँदो भूराजनैतिक शक्ति संरचनाको प्रष्ट संकेत गरेको छ। चिनिया राष्ट्रपति सीसँगको भेटवार्तामा ट्रम्पले देखाएको सम्मान अनि ताइवानलाई लिएर चिनिया अडानले के विश्वकै शक्तिशाली राष्ट्र अमेरिका अब चीनको सर्वोच्चता स्वीकार गर्ने अवस्थामा पुगेको हो भन्ने प्रश्न पनि उब्जाएको छ। हुन त सैन्य शक्ति र प्रभावको दृष्टिले अमेरिका अहिले पनि विश्वको एकमात्र सबैभन्दा शक्तिशाली राष्ट्र हो, तर ट्रम्पको आगमनसँगै विश्वमा अमेरिकी विश्वसनीयता खस्कदो छ। अझ इरान युद्धसँगै अमेरिकी शक्तिको सीमितता पनि प्रष्ट भएको छ। यसै पृष्ठभूमिमा चीनमा सी र ट्रम्प बीच भेटवार्तामा देखिएका दृश्य र अभिव्यक्तिले विश्व राजनीतिमा चीनको बढ्दो प्रभावको सन्देश दिएको छ। चीनको सर्वोच्चता स्वीकार्दै ट्रम्प, अहिले यो प्रश्न सघन बन्दैछ, किनकि अमेरिकी राष्ट्रपति ट्रम्प निकै ठूलो अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन भ्रमणमा निस्किएका थिए। उनीसँग Secretary of State Marco Rubio, Secretary of War Pete हेगसेथदेखि silicon भ्यालीका प्रभावशाली उद्यमी पनि थिए र चीनसँगको संवादको कार्यसूचीमा व्यापार, लगानीदेखि इरान युद्धसम्म थियो। जब दुई देशका राष्ट्रपतिको भेटवार्ता भयो, त्यसपछि भने धेरैको ध्यान चिनिया राष्ट्रपतिको चेतावनीले तान्यो। चीनका राष्ट्रपति सी जिनपिङले ताइवानको विषयलाई लिएर जसरी अमेरिकालाई सचेत गराए, यसले चिनिया दृढताको संकेत गरेको छ। राष्ट्रपति सीले अमेरिका चीन सम्बन्ध र ताइवानबारे चेतावनीकै शैलीमा अमेरिकालाई सतर्क गराएका छन्। चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा सीको भनाइलाई उद्धृत गर्दै ताइवानबारे सीको धारणा लेखिएको छ, जहाँ सी भन्छन्, चीन अमेरिका सम्बन्धमा ताइवानको प्रश्न सबैभन्दा महत्त्वपूर्ण मुद्दा हो। यदि यसलाई उचित रूपमा व्यवस्थापन गरियो भने द्विपक्षीय सम्बन्ध समग्र रूपमा स्थिर रहनेछ, अन्यथा दुई देशबीच टकराव र सम्भावित द्वन्द्व समेत उत्पन्न हुन सक्छ, जसले सम्पूर्ण सम्बन्धलाई गम्भीर जोखिममा पार्नेछ। ताइवान स्वतन्त्रता र शान्ति आगो र पानी जत्तिकै एक अर्कासँग मेल नखाने विषय हुन्। ताइवान स्ट्रेटमा शान्ति र स्थिरता कायम राख्नु नै चीन र अमेरिका बीचको सबैभन्दा ठूलो साझा हित हो। तसर्थ अमेरिकी पक्षले ताइवान सम्बन्धी मामिलालाई हेर्दा विशेष सावधानी अपनाउनु अनिवार्य छ। यसबारे चीनले ताइवानको मुद्दालाई कति प्राथमिकता दिन्छ भन्ने कुरा प्रष्ट भएको छ। ताइवानको स्वतन्त्रताबारे कुनै कदम चालिए युद्धको चेतावनी चीनले प्रष्ट शब्दमा दिएको छ। यो किन पनि अर्थपूर्ण छ भने अमेरिकाले ताइवानको रक्षाका लागि भन्दै ठूलो मात्रामा ताइवानलाई हतियार बिक्री गर्ने गर्दछ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शैली पनि कम चाखलाग्दो थिएन। अक्सर आफ्ना अभिव्यक्ति र विदेशी पाहुनालाई उनले गर्ने व्यवहारले धेरैको ध्यान खिच्ने गर्दथ्यो, चाहे जेलेन्स्कीसँगको व्यवहार होस् वा अन्य युरोपेली र एसियाली राष्ट्र प्रमुखसँग उनको व्यवहार अनि वार्ता। तर चीनमा पुग्दा भने ट्रम्प चीन र चिनिया नेतृत्वप्रति नतमस्तक नै देखिए। चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा ट्रम्पको भनाई उद्धृत गरिएको छ, जहाँ उनी भन्छन्, सी जिनपिङ एक महान नेता हुन् र चाइना एक महान देश हो। मलाई राष्ट्रपति सी र चिनिया जनताप्रति अत्यन्त सम्मान छ। आजको हाम्रो भेटवार्ता विश्वले सबैभन्दा धेरै ध्यान दिएर हेरेको शिखर सम्मेलन हो। म राष्ट्रपति सीसँग मिलेर संवाद र सहकार्यलाई अझ सुदृढ बनाउन, मतभेदहरूलाई उचित ढङ्गले व्यवस्थापन गर्न, द्विपक्षीय सम्बन्धहरूलाई पहिलेभन्दा अझ उत्कृष्ट बनाउन र एक शानदार भविष्यलाई अँगाल्न काम गर्नेछु। अमेरिका र चीन विश्वका सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली राष्ट्रहरू हुन्। हामी सँगै मिलेर दुवै देश र सम्पूर्ण विश्वका लागि धेरै ठूला र सकारात्मक कामहरू गर्न सक्छौँ। अमेरिकी राष्ट्रपतिको अभिव्यक्ति र व्यवहारले प्रष्ट संकेत गरेको छ कि ट्रम्प शक्तिशालीको मात्र सम्मान गर्छन्। शक्तिमा कमजोर अनि धनमा गरिब भए ट्रम्पको अपमानको शिकार बन्नुको विकल्प छैन भन्ने पनि यसले देखाएको छ। किनकि सन् 2017 जनवरी 20 मा डोनाल्ड ट्रम्प पहिलो पटक अमेरिकाको राष्ट्रपतिको रूपमा आफ्नो जिम्मेवारी सम्हालेसँगै चीन विरुद्ध निकै आक्रामक थिए। सन् 2017 डिसेम्बरमा संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीतिमा चीनलाई अमेरिकाले प्रतिस्पर्धीको रूपमा देखाएको थियो। अमेरिकाले आफ्नो सुरक्षा रणनीतिमा त्यसै बेला लेखेको थियो, चीन र रुसले अमेरिकी शक्ति, प्रभाव र चासोलाई चुनौती दिइरहेका छन्। अमेरिकी सुरक्षा र समृद्धिलाई बिगार्ने प्रयास पनि गरिरहेका छन्। उनीहरू अर्थतन्त्रलाई कम स्वतन्त्र र कम निष्पक्ष राख्न, सैन्य शक्ति बढाउन, सूचना नियन्त्रण गर्दै आफ्नै समाजलाई दमन र प्रभावलाई वृद्धि गर्न प्रतिबद्ध छन्। केही वर्ष अघिसम्म चीनबारे यसरी विश्लेषण गर्ने अमेरिकाले चीनसँग व्यापार युद्ध पनि लड्यो, तर उसले सोचे जसरी नतिजा नआइसकेपछि अहिले आफै अप्ठ्यारोमा परेपछि चीनसँग टकराव भन्दा पनि दोस्तीको हात अघि बढाइरहेको छ। यसै मौकामा चीनले पनि ताइवानको मुद्दामा अमेरिकालाई दबावमा राख्न खोजिरहेको छ। यस्तो छ अमेरिका चीन सम्बन्ध र ताइवानको ऐतिहासिक पाटो। चीन ताइवान बीचको दुश्मनी र अमेरिकी कनेक्सन बुझ्नका लागि सन् 1949मै पुग्नुपर्छ। सन् 1949 भन्दा अघि चियाङ काइसेकको नेतृत्वमा रहेको कोमिङताङ पार्टी चीनको सत्तामा थियो। तर गृह युद्धमा माओ त्सेतुङको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीले कोमिङताङ पार्टीलाई पराजित गर्यो। माओको नेतृत्वको कम्युनिस्ट पार्टी सत्तामा आयो, तर कम्युनिस्ट पार्टीसँग पराजित भएपछि कोमिङताङ पार्टीको नेतृत्व भागेर ताइवान पुग्यो र त्यहाँ आफ्नो सरकार गठन गर्यो र देशको नाम गणतन्त्र चीन राख्यो अनि आफू नै आधिकारिक चीन भएको दाबी पनि गर्यो। त्यसो त ताइवान चिङ वंशको शासनकालमा जापानलाई दिइएको थियो। चिङ वंश त्यही वंश हो जसले चीनको एकीकरण गरेको थियो। जापानले पनि ताइवान कोमिङताङलाई सुम्पियो, तर माओ नेतृत्वको कम्युनिस्ट पार्टी यसबाट क्रुद्ध भयो। यद्यपि 2 दशकसम्म कोमिङताङकै ताइवानले आधिकारिक चीनको मान्यता पनि पायो, तर सन् 1971मा जब चीन संयुक्त राष्ट्रसङ्घको सदस्य भयो त्यसपछि भने ताइवान खुम्चिँदै गयो। जब संयुक्त राष्ट्रसङ्घले नै सन् 1979मा ताइवानको सदस्यता खारेज गर्यो अनि ताइवान झन अलग थलग भयो। चीन र ताइवानले एक अर्काको सम्प्रभुता अस्वीकार गर्छन्। चीन ताइवानलाई आफ्नो अभिन्न अङ्ग मान्छ र कुनै दिन आफ्नो मातृभूमिसँग ताइवान मिल्न आउने आशा पनि गर्छ। उता ताइवान चीनलाई आफ्नो सार्वभौम सत्ताको सम्मान गर्न आग्रह गर्छ। चीन र ताइवान बीचको यही दुश्मनी चीनसँगको सम्बन्धमा अमेरिकी हतियार बनिरहेको छ। चीनको विस्तार र ताइवानको सङ्कुचनमा अमेरिकाको भूमिका पनि महत्त्वपूर्ण देखिन्छ। चीन आफैमा निकै ठूलो बजार थियो र हो, त्यसकारण अमेरिकी उत्पादनको बजारका लागि चीन आवश्यक थियो अमेरिकीहरूका लागि। तर उनीहरू ताइवानसँग पनि कुनै न कुनै रूपमा आफ्नो सम्बन्ध कायम गर्न चाहन्थे। त्यसकारण अमेरिकाले एकातिर जनगणतान्त्रिक चीनलाई मान्यता दियो भने अर्कोतिर ताइवान सम्बन्ध ऐन मार्फत ताइवानसँगको सम्बन्धलाई पनि निरन्तरता दिइरह्यो। अहिले पनि ताइवानले हतियार अमेरिकाबाट आयात गर्छ र अमेरिकाको सुरक्षा साझेदार पनि हो। उता चीन अमेरिका ताइवान सम्बन्धलाई लिएर सधैँ सशङ्कित रहने गर्छ। अमेरिकाबाट ताइवानले आयात गर्ने हतियारको कारण पनि चीनले अमेरिकालाई बेला बेला सचेत गराइरहन्छ र एक चीन नीतिबारे पनि स्मरण गराउँछ। विश्वमा चीन नामको देश भनेको जनगणतान्त्रिक चीन मात्र हो भन्ने कूटनीतिक मान्यता नै एक चीन नीति हो। यस नीति अन्तर्गत नै अमेरिका लगायत विश्वका सबै देशले चीनसँग कूटनीतिक सम्बन्ध कायम राखेका हुन्। एक चीन नीति अनुसार चीनसँग औपचारिक सम्बन्धका लागि ताइवानसँगको औपचारिक सम्बन्ध तोड्नुपर्छ। चीनसँगको सम्बन्धका लागि अमेरिकाले ताइवानसँगको औपचारिक सम्बन्ध पनि तोडेको थियो। उसले ताइपेईमा रहेको आफ्नो दूतावास बन्द नै गरेको थियो चीनसँग कूटनीतिक सम्बन्धपछि। तर चीन र अमेरिका बीच सम्बन्ध तलमाथि हुँदा अमेरिकाले दक्षिण चीन सागर, उइगुर मुस्लिम, ताइवान र चीनसँगको व्यापारलाई पनि चीन विरुद्ध हतियारको रूपमा प्रयोग गर्ने गर्दछ। अहिले अमेरिका आफै इरान युद्धमा फसेको छ। रियर अर्थ अनि क्रिटिकल मिनरलको सप्लाई चेनमा पनि चिनिया दबदबा रहेका कारण अमेरिका आफै यति बेला दबावमा छ। चीन अमेरिका सम्बन्धमा यति बेला अमेरिकाको हात तल रहेको विश्लेषण पनि भइरहेको छ। त्यसै कारण पनि चीनले ताइवानको विषयमा अमेरिकालाई निकै कडा शब्दमा सचेत गराउन सकेको हो। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।